खास के छ तपाईँको गुनासो सरकारप्रति?
मेरो गुनासो चाहिँ म खास ज्योति विकास ब्याङ्कबाट पीडित।
हजुर
ज्योति विकास ब्याङ्कले तिर्ते जालसाजी गरेर मैले रोक्का राखेको जग्गा चाहिँ मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री बहादुर सिंह लामाको नाममा लगियो।
हजुर हजुर
किनकि यो उमामाया तामाङबाट मैले लिन थियो र यसको घर रोक्का गरेको थियो र यसले चाहिँ मिले महत्त्वमा, ब्याङ्कको मिले महत्त्वमा गरेर यिनीहरूले चाहिँ मुख्यमन्त्रीको नाममा लगेर लुकाइयो।
हजुर।
अब मैले लिनुपर्ने मान्छेसँग त योसँग उमामायासँग लिनुपर्ने हो, तर यहाँ लगेर लुकाइयो नि त।
यो कसको पालामा लुकाइयो, कसले चलखेल गर्यो, यो कुन सरकारको पालामा यस्तो अवस्था आयो, सृजना भयो?
सरकार त अहिलेकै सरकारको पालामा भयो नि,
कहाँ अहिलेको सरकारको पालना भयो?
होइन? अहिले भएको हो नि त यो त।
अहिले उहाँ चाहिँ सार्वजनिक मान्छे हुनुहुन्छ नि त, सरकारमै हुनुहुन्छ कि उहाँ पनि बागमती प्रदेशको सभासद हुनुहुन्छ नि त उहाँ नि, अहिले नि
उहाँ सरकारमै हुनुहुन्छ त, उहाँ पनि अहिले सभासद हुनुहुन्छ।
भने मतलब अहिलेको बालेन सरकारको पालाको बिहेमा गर्यो कि बालेन सरकारको पालामा
मुख्यमन्त्री हुन्छ अहिले।
मुख्यमन्त्री हुनुहुन्न अहिले,
गर्यो कि अगाडिको समयमा कति वर्ष
प्रदेशमा प्रदेश
प्रदेशमा सभासद हुनुहुन्छ अहिले।
अगाडिको कुरो यो?
सरकार,
अहिले यो त 2 महिना भयो भनेपछि अब कसको पालामा भन्नु त?
हजुर,
उहाँले गरेपछि
प्रदेश सरकार हो।
प्रदेश सरकारले गर्यो।
उहाँकै पालामा
प्रदेश सरकारले उहाँको नाममा लानुभयो।
तपाईँले अनि यहाँनिरको जुन सरकार छ नि अहिलेको बनेको नयाँ सरकार, घन्टीको सरकार आएको छ, बालेन सरकारको पालो आएको छ, बालेन सरकारलाई तपाईँले कतै गुनासो केही गर्नु भएन?
हजुर हजुर।
यस्तो दिन दहाडै तपाईँहरूमाथि जाल साक्षी हुन्छ भने पनि तपाईँहरूले केही चुप लाएर बस्नुभयो?
अब आवाज निकाल्दैछौँ हामी।
चुप लाएर हामी आवाज निकाल्दैछौँ।
अब माइतीघर मण्डलामा अब सबै ठाउँ जाने ठाउँमा त गइसक्यो, तर कहीँ पनि नभएर अहिले माइतीघर मण्डलामा आएर बसिरहेको छु र उहाँहरूले यसरी मलाई सडकमा ल्याएर बस्ने अवस्था बनाउनु भयो अहिले।
तर के यो सरकारले के गर्दोस् भन्ने लाग्छ तपाईँलाई? यो सरकारले तपाईँको न्यायको निम्ति के पहल गर्दोस् जस्तो लाग्छ?
अब यो सरकारले त अब मलाई अब यो ब्याङ्कलाई, यो मेन मुख्यमन्त्रीलाई झिकाएर छानबिन होस् र मैले न्याय पाओस्। मेरो अदालतबाट फैसला छ, मैले 74,70,000 लिने भनेर, र कि मलाई त्यो मेरो 74,70,000 पाओस् कि त ब्याङ्कको सेटिङमा 2 करोडको घर 45 लाखमा लगेको छ मुख्यमन्त्रीको नाममा, कि त्यो मैले सकार्न पाओस्।
हजुर, भनेपछि तपाईँले ब्याङ्कबाट लोन झिक्नु भएको थियो?
मैले लोन झिकेको होइन, यसले मलाई जग्गा दिन्छु भनेर पैसा खायो, अदालतमा मुद्दा मामलो गरेर यो भाग्यो। अनि यो भागेपछि मैले मुद्दा जितेर अदालतबाट फैसला भयो। यसको घर थियो, घर रोका गरेको थिएँ र उमामाया तामाङ यसको घर रोका गरेको थिएँ। पहिलो रोका ज्योति विकास बैंक, दोस्रो रोका म थिएँ।
हजुर,
ब्याङ्कले लिलाम निकाल्यो, उहाँहरूकै सेटिङमा चाहिँ पैसा तिर्न नसकेको भनेर सेटिङ मिलाएछ र लिलाम निकाल्यो। पहिलो पत्रिका अन्नपूर्ण पत्रिकामा थापा र म गएँ र लिलाम म दोस्रो रोका हो, मैले सकार्न पाउनुपर्छ यदि लिलाम निकाल्नु भएको रहेछ तपाईँहरूले भन्दाखेरि यो अहिले हामीले एकचोटि निकालेको र अब ऋणी ऋण तिर्छु भनेर आयो, हामीले निकाल्न मिल्दैन, ऋणीले ऋण तिर्छु भनेपछि निकाल्न मिल्दैन भनेर त्यसको 15 दिनमा चाहिँ नयाँ पत्रिकामा यदि निक्लिहाल्यो भने अन्नपूर्ण पोस्टमा हेर्नु भनेर पहिलो अन्नपूर्ण पोस्टमा निकाल्यो, त्यसपछि नयाँ पत्रिकामा निकालेर 15 दिनमा उहाँको नाममा लग्यो त्यो घर।
भनेपछि त अब काङ्ग्रेसका भुपू बागमती प्रदेशका भुपू भन्नु प्रदेशका है त, अहिले त अर्कै हुनुहुन्छ काङ्ग्रेसका होइन?
प्रदेशका भूतपूर्व मुख्यमन्त्री। हजुर,
अब भनेपछि योभन्दा अगाडिका काङ्ग्रेसका बागमती प्रदेशको मुख्यमन्त्रीले विकास ज्योति ब्याङ्कबाट तपाईँहरूको जग्गालाई खाइदिए सिधै भन्नुपर्दा।
प्रदेशको मैले पाउने हक अधिकार चाहिँ उहाँले मेरो खोसेर हनन गरेर लानुभयो।
के भन्नुहुन्छ उहाँले? तपाईँ अदालत पुग्नुभयो, अदालत पुग्दाखेरि पनि केही सिवाय लागेन, अदालतले के भन्यो तपाईँहरूलाई?
हजुर, अदालतबाट त मैले न्याय पाइसकेँ। अदालतबाट त योसँग उठाएर लिनु भनेर रोका गरेको मेरो 54 लाखबाट 10% भरि भराउ भनेर मलाई 74,70,000 त अदालतले दिइसक्यो, पाएको छैन।
पाउनु भएको छैन त अनि?
योबाट उठाएर खा यसको रोका गर्नु भनेको थियो नि त, तर यसको नामको चाहिँ लुकाएर मन्त्रीको नाममा लगियो,
रातारात सेटिङ गरियो, काङ्ग्रेसले रातारात सेटिङ गर्यो।
रातारात सेटिङ गरियो, काङ्ग्रेसले रातारात सेटिङ गर्यो। र अहिलेको काङ्ग्रेसका युवा मन्त्री गगन थापाज्यू, तपाईँ युवाको मात्रै भनेर हिँड्नुहुन्छ र यो यस्ता चोर यो धमिरालाई बोकेर नहिँड्नुहोस्।
हजुर,
तपाईँ अहिले मुख्यमन्त्री बनाउन फेरि हिँड्नु हुँदैछ अरे यो धमिरो, एक नम्बर धमिरो, हेर्दा यस्तो सोझो, तर यस्ता धमिरालाई बाढी आएको बेलामा यो बर्खामा यो बागमती खोलामा ल्याएर फालिदिनुहोस्, अनि मात्रै तपाईँको पनि केही हुन्छ मुख्यमन्त्रीज्यू।
सुध्रेको काङ्ग्रेस भन्नुहुन्छ गगन थापाले, अब
भनेपछि सुध्रेको काङ्ग्रेसभित्र
चोर कसरी
भन्नुहुन्छ
गनाएको मान्छे राखियो।
सुध्रियो?
अब सुध्रेको काङ्ग्रेस,
बनाएको धमिरा राखियो।
सुध्रेकोमा बिग्रियो।
बोल्दिनु।
सुध्रेको काङ्ग्रेसलाई सुधारेर ल्याउनुहोस् अब चाहिँ।
काङ्ग्रेसको नाममा धमिरा काङ्ग्रेसले अझै पाल्दैछ।
पाल्दैछ, यस्ता धमिराहरू पाल्दैछ। के को लागि युवा नेता भनेर हिँड्नुहुन्छ गगन थापाज्यू?
होइन, उहाँ त टकटकाएर आएको, हामी त सुध्रिएको काङ्ग्रेस भन्दै हुनुहुन्छ त फेरि।
कसरी सुध्रिनु भयो त? एउटा काङ्ग्रेस धमिराले आज मलाई कसरी रोडमा ल्यायो त? एउटा सिपाहीको, नेपाल प्रहरीमा सिपाहीको जागिर खाएर म 18 वर्ष सेवा गरेँ, अहिले म कसरी रोडमा आइरहेको छु त? यही धमिराले गरेर होइन त? किनभने उहाँ न रोक्का छ न केही छ, प्रहरी नै ठगियो त।
होइन, प्रहरी नै यसै ठगिनेको अवस्था आयो।
कहाँ गएर अब हामीले न्याय पाउने त?
तपाईँ त भूपू प्रहरी हुनुहुन्छ, अनि प्रहरीले के गर्न सकेन?
म भुपु प्रहरी 18 वर्ष।
जानबहादुर कार्कीले के भन्नु भएन अहिलेको सरकारलाई?
अहिलेको सरकारलाई भन्दा पनि मेरो अदालत प्रहरी भन्दा त अदालत ठुलो हो नि त।
अदालत
अदालतले त फैसला दिइसक्यो त, तर उहाँ ब्याङ्क र मुख्यमन्त्री काङ्ग्रेसको एउटा पार्टीको पहुँचको भरले चाहिँ आज म ठगिएँ नि त, म रोडमा आएर बसेँ नि त।
होइन, कालो काङ्ग्रेस भन्छ, कालो काङ्ग्रेस त साह्रै कालो रहेछ कि क्या हो?
यो कालै रहेछ त, कालो भने त मान्छेले नभए त त्यत्तिकै हावा नचली त पात हल्लिँदैन नि, कालै काङ्ग्रेस रहेछ।
अझ चेत आएन जस्तो काङ्ग्रेसलाई हो।
चेत आएको छैन र हामी सुध्र्यौँ, अब त्यस्तो हुँदैन भन्दै हिँड्नुहुन्छ गगन थापाज्यू। तपाईँले पनि यो भिडियो सारा पुगिसक्यो होला, किन कानमा तेल हालेर बसिरहनुहुन्छ? तपाईँले मलाई यो धमिरालाई चाहिँ छानबिन गर्नुहोस्, पछि पछि तपाईँ नुवाकोटकै भएर लिएर हिँडिरहनु भएको छ। यो ब्याङ्क नुवाकोटकै मान्छेको, यसको बोर्डको अध्यक्ष नुवाकोटकै मान्छेको, सबै नेपाली काङ्ग्रेसका ब्याङ्कदेखि सबै मिलेर चाहिँ मलाई आज रोडमा ल्याएर उहाँहरूले यसरी ल्याउनु भएको छ।
होइन, काङ्ग्रेसभित्र यस्तो सेटिङ गर्ने धेरै धन्दा छन् क्या हो?
सेटिङ गर्ने हुँदो रहेछन् त, त्यही भएर त देउबाका बुढालाई बुढीलाई ड्यामकी ड्याम हाने त हो, त्यस्तै पार्नुपर्छ यस्ता धमिरालाई पनि। अब निक्लिन्छ नि त, किनभने
होइन, गगन कुमारकोसँग तपाईँ पुग्नु भएन? गगन कुमारसँग
म पुग्नु भन्दा पनि उहाँले त सारा देखिसक्नु भयो नि त। मलाई त पुगेर के हुन्छ त, मेरो त कोही पनि छैन। उहाँ त यही धमिरालाई पछि लगाएर हिँडिरहनु भएको छ नि त, अझै मुख्यमन्त्री बनाउनलाई। अनि मेरो कुरा त सुनवाई हुँदैन नि त। म त बचाऊ, मेरो केही छैन, मेरो खाइदियो भनेर म सारा रुएर पनि हिँडिरहेको छु, तर खोइ त मेरो रुएको आवाज कसले सुन्यो त आज?
होइन, यत्रो प्रहरी प्रशासन अगाडि छ, तपाईँहरू हेर्नु त भुकु प्रहरी हुनुहुन्छ, प्रहरीहरूले पनि माथिसम्म कुरा पुर्याएको छैनन्।
प्रहरीहरूको त यस्तो माथि कुरा पुर्याइदिएर उहाँहरूले त पुर्याएर के गर्नु त, त्यो भन्नुहोस् न। अदालतभन्दा त ठुलो यिनीहरू भइरहेछ।
अनि अदालतले तपाईँलाई दिइसक्यो भने चाहिँ अदालतबाट न्याय पाउनु भएको छैन तपाईँले भन्नु। अदालतले न्याय पायो तर अदालतले फेरि न्याय दिन सकेको छैन।
अदालतको अवहेलना गरेर यिनीहरूले खायो नि त। अदालतले त तैँले योबाट लि भनेर मलाई न्याय दियो, तर यिनीहरू त अदालतभन्दा ठुलो भयो नि त यो चोरहरू।
अब कहाँ जाने त? अदालत छैन, अब कहाँ जाने त?
अब कहाँ जाने, अब कहाँ जाने?
अदालतबाट माथि जाने ठाउँै छैन।
ठाउँ छैन,
होइन, कानुनभन्दा माथि केही छैन भनिसकेको छ।
छैन।
अब योभन्दा माथि कहाँ जाने तपाईँ?
अब माथि कहीँ नजाने, अदालतको सबै सकिएको छ, सरकारबाट जाने। र मेरो अहिले यो सरकारबाट आवाज पुगोस् र मैले अब यति गर्दा पनि मेरो भएन भने म ब्याङ्कमै जाने हो, ब्याङ्कमै गएर धरना दिएर त्यहीँ म पेट्रोल खन्याउँछु। यदि यसको जिम्मा चाहिँ यो चोरले, यो चोर मेन चोर यो पनि हो, यो लोन रिकभरी बारम्बार हामी किन यस्तो गर्नुभयो भन्दा मेरो केटाले जागिर छोडेर गइसक्यो, बदमास गरेछ भनेर यो चोरले भनेको। हेर्नुहोस्, यस्ता धमिरा यी सबै यो चोरहरू काङ्ग्रेसका। के हो त यो कालो काङ्ग्रेस भनेको त सही रहेछ नि त। अहिलेको सरकारले यो चोरहरूलाई चाहिँ लत्तारेर जसरी हामीलाई सडकमा ल्याएर यिनीहरूले राखेको छ र सडकमै घिसारेर ल्याउनु पर्छ क्या। अहिले यो सरकारसँग त विश्वास छ, किनकि अब गरिराखेको छ, गर्छ भन्ने मलाई आशा पनि छ।
यो सरकारप्रति विश्वास छ तपाईँलाई?
म
होइन, सरकारले गर्न सकेन अरे। यो सरकारले त अब हात सरेन्डर गरिदियो हुन्थ्यो। यो सरकार त अब फेलर भइसक्यो। अब यो सरकार त दसैँ तिहारपछि त हामी भगाउने भनिरहेको छ नि त फेरि।
होइन होइन, त्यो एउटा दुईटा झोलेले भगाएर हुन्छ, सबैले भगाउनु पर्यो नि त, त्यस्तो हुँदैन, भाग्दैन।
यत्रा विधि जनताले रोजेर ल्याएको कहाँबाट त्यो हुन्छ र?
होइन, 52 लाख जनताले भोट दिएका सरकारलाई हेर्नुहोस् त, अहिले
दिएका कसरी
त्यो लखटेर लखटी लिने नि।
52 लाख जनताले भोट दिएर दुई तिहाईको सरकारलाई लखट्ने अब एकै दिन हामी काया पलट गर्छ भनिरहेको नि त फेरि।
त्यस्ता यी ल हेर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
होइन, काग भन्नु मिल्दैन कहाँ? तपाईँको ओलीले काग भनिरहनु भएको छ, महेश पौडेलले काग भनिरहनु भएको छ।
अनि होइन होइन होइन, काग कराउँदै सबै काग हुन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। र कसैले हल्लाउँदा पनि हल्लिँदैन। यो सरकारलाई हल्लाएर एउटा घन्टी हल्लिन्छ, अरू केही पनि हल्लिँदैन यो सरकारको। के
स्थानीयमा त हेर्नु त, स्थानीयमा त पुरै पाखा लाउने भनिरहेको नि त यहाँ।
पाखा लाउँछ, लाएर हुन्छ। त्यत्रो जनताले चुनेर चाहिँ यो सरकारले केही गर्छ भने गर्न दिनु पर्ने नि त। यो चोरहरूले यस्तो यस्तो गरेर किन यिनीहरूको पेट फुलेको भनेको त यसरी खाएर फुलाउँदो रहेछ। अनि त्यहाँबाट यिनीहरूले गर्न नपाएर, खानु नपाएर अहिले अब मरेर जुका जस्तो भइसक्यो नि त यिनीहरू त।
लुकेर, त्यो भएर चाहिँ त्यस्तो गर्न खोजेको।
यस्तो भन्नु प्रधानमन्त्रीहरूलाई त्यस्तो भन्नु मिल्दैन, उहाँहरू सम्माननीयहरू हो होइन?
प्रधानमन्त्रीलाई होइन, प्रधानमन्त्रीलाई होइन, तपाईँहरू उल्टो नबोल्नु।
सम्माननीय पूर्व प्रधानमन्त्री भने पूर्व भूतपूर्व हो नि त यिनीहरू त।
भूतपूर्व मुख्यमन्त्री चोर भएपछि त चोरलाई पूर्व होस् कि पश्चिम होस् जुनसुकै होस् नि त, चोरलाई त चोर भन्न पाइयो नि त। किनभने मेरो त हक अधिकार लुटेर लगेको छ नि त यिनीहरूले त।
तपाईँले अलिकति सम्मान तरिकाले बोल्नु पऱ्यो क्या, तपाईँले भूतपूर्व सम्माननीय चोर भन्नु पऱ्यो।
हुँदैन सम्मान। भूतपूर्व होइन, चोरै हो, डाइरेक्ट चोरहरू हो, यो चोरहरू हो। र चोरहरूले आज मलाई सडकमा ल्याइरहेछ भने म यिनीहरूलाई सम्मान गर्नु त? लु भन्नुहोस् त,
भनेपछि नेताहरू, यो पुराना नेताहरू काम छैनन्,
काम छैन। धमिरा, यी सबै धमिरा, यो धमिराले मक्याउँछ। गगन थापाज्यू तपाईँ युवा नेता भन्नुहुन्छ, यो धमिरालाई बोकेर नहिँड्नुहोस्, युवा लिएर हिँड्नुहोस् न। अहिलेको यङ युवाहरू कति छन् होइन, कति पढे लेखेका बुद्धिजीवी युवाहरू छन्, किन यही धमिराहरूलाई बोकेर हिँड्नुहुन्छ तपाईँ पछि लागेर?
पैसा रहेछ नि त तपाईँसँग होइन, त्यत्रो लुटेको पैसा नि त्यो पैसा दिन्छन् होला नि त।
अनि लुटेको पैसा दिन्छन् भनेर पैसामा बिक्नु भएन नि त।
अनि
लुट्यो त, लुटेर आज यसको इज्जत कहाँ रह्यो त? मलाई सडकमा ल्यायो, यसको इज्जत पनि सडकमै आयो नि त।
खोइ के आएन, तपाईँको लुटेर घर बनेर त्यही घरमा बास बसिरहेको होला न, तपाईँ के भन्नुहुन्छ?
अहिले त पहिलाको जस्तो त हुँदैन। अब बसिराखेको छ त निक्लेला नि त एक दिन। अब यो सरकारबाट पुग्ला बिस्तारै, किनभने मलाई रोडमा ल्याएर राखिएको छ होइन। अब सरकारबाट मेरो आवाज पुगोस्।
होइन यो सरकार त, यो अहिले सरकार हेर्नु त माइती घरमा यति धेरै मान्छेहरू बसिरहेका छन्, पीडितहरू बसिरहेका छन्। योभन्दा अगाडिको सरकारमा पीडित थिएनन्, यो सरकार आइसकेपछि पीडितै पीडित, जता पनि गरिबी लागेको छ, जता पनि भोकमारी लागेको छ, न स्थानीयमा राम्रो भएको छ न कहीँ राम्रो भएको छ भन्छ। यो सरकारले केही गर्न सकेन, माटो मार्न सकेन भन्छ त नि,
होइन होइन होइन, यो चाहिँ तपाईँहरूले उल्टो बोल्नुभयो है, म त फेरि उल्टो बोल्नुभयो भनिदिन्छु नि फेरि म त। होइन, किन जनता अहिले यो सरकार आएपछि किन आए सडकमा बुझ्नुभयो?
भन्छन् नि त जनताहरूले। हेर्नुहोस् त,
यो सरकारले न्याय दिन्छ। पहिलाका चोरहरूले चाहिँ खाएर कहीँ जाने ठाउँ थिएन, तर यो सरकारले न्याय दिन्छ। अब हामी यसरी आउँ, न्याय मागौँ, लडौँ भनेर चाहिँ आएका हुन्।
ए भनेपछि जनताहरू, उनीहरूका जनताहरूले नबुझेर उल्टै लाग्यो,
हो, अहिले चाहिँ यो सरकारले न्याय दिन्छ भनेर आएका हुन्। हामी पनि न्याय आशा लागेर यो सरकारसँग आशा बोकेर आएका हुन्, खान नपाएर त्यो दुनियाँ गरेर आएका होइनन्।
जनता आशा लागेर आएको।
किनभने पहिलाको चोरहरूले सुन्दै सुन्दैन थियो, आफू मात्रै भुँडी फुलाएर बस्ने, अर्काको खाइदिने यसरी लगेर। अहिलेको सरकारले त ऊ आफै भरि सम्पूर्ण छ त कसरी खान्छ उसले त?
अनि स्टन्टबाज गर्यो कि सरकारले, स्टन्टबाज गर्यो, भिडियो खिच्न मान्छे लगायो, राति राति सुत्दै नसुत्दै कहाँ कहाँ ठाउँ ठाउँमा पुग्यो, अनि आफ्नो मात्रै देखायो भन्छन् त। फेरि यो सरकारले त स्टन्टबाज धेरै गर्यो भन्छन्,
पहिलाको चोरहरूले गर्न सक्नु पर्यो नि यसरी, यसरी आँट भएको हिम्मतिलो हुनु पर्यो नि त अहिलेको सरकार जस्तो। किन पहिलाको अहिले हेर्नु सुनसरीमा त्यत्रो घटना घट्यो, ए दुनियाँ उसमा गृहमन्त्री आफै कुदेर हिँड्नु भएछ रातारात नसुतिकन।
स्टन्टबाज गर्यो रे गृहमन्त्रीले।
होइन होइन होइन, उसको कर्तव्य पालन त पुरा गर्यो नि त उहाँले त। किनभने पहिलाको चोरहरू त खायो डङ डङ ढाडियो सुतो, अनि कहाँ पुग्थ्यो अहिले यसरी? तर अहिलेको सरकारले त केही गर्छु, मैले गर्नुपर्छ भनेर आएको हो नि त। यत्रो सारा जनताले चुनेर ल्याएको सरकार हो, म केही गर्छु भनेर सबै युवा युवा छन्, त्यो भएर चाहिँ हिँड्नुभएको गृहमन्त्री।
होइन राजनीति जाने छैनन् त कि यो अहिलेको युवाहरूले
यसरी त जान्ने हो त, नजान्ने भएदेखि यो चोरहरू धमिराहरूले जाने छन्,
जाने छन् नि त यिनीहरूले त। अनि
यस्ता पनि रहेछन् यसमा, बुझ्नुभयो? यस्ताले पनि चलाएका रहेछन्। अनि अहिले त यङ केटाहरू होइन, पढे लेखेका दुनियाँ ऊ छन्, त्यस्तो त्यस्तोले त्यस्ताले पो देश हाँक्ने हो त, गर्न दिनु पर्यो नि।
ल्याप्चेवालाले होइन राजनीति गर्न जानेनन् कि यिनीहरूले।
जान्दछ नि त, किन नजान्नु यो चोरहरूको
होइन राजनीति चाहिँ खास के रहेछ? राजनीति गर्न जान चाहिँ के इँटाको ढुङ्गै हान्नु पर्ने त माइती घरमा आएर टायर बाल्नु पर्ने चाहिँ के हो?
होइन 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 होइन, राजनीति भनेको यिनीहरूको जस्तो लुटेर खान जानेन नि त अहिलेकोले। तिनीहरूले त लुटेर खान्थे, यिनीहरूले अहिले त्यो गरेर दिएका छैनन्।
ए भनेपछि अहिलेको सरकारले लुटी खान नसक्यो, त्यो राजनीति गर्न नजाने, लुट्नु पर्थ्यो यो सरकारले।
नजानेको त्यति लुट्नु पर्थ्यो, यिनीहरूको चोरहरूको जस्तो लुट्नु पर्थ्यो, अरबौँ खरबौँ लगाएर लुकाउनु पर्थ्यो। त्यो नभएर चाहिँ राजनीति गर्न जानेन भनेको हो। तर अहिलेको सरकार ठिक छ।
होइन अल्लारे छन् रे, सुदन गुरुङ अल्लारे छ, के अरे गृहमन्त्री अल्लारे छन्, प्रधानमन्त्री अल्लारे छन्, रवि लामिछाने अल्लारे छ, एउटा मिडियाबाट आएका व्यक्ति, एउटा ऱ्याप गाएर आएको व्यक्ति, एउटा पानीबाट आएको व्यक्ति भनेर आरोप लागिरहेको छ त उहाँहरूलाई।
होइन, आउने नि अल्लारे हो, अल्लारेले त यस्तालाई त यस्तो गर्दै दिने हो त, लात हानेर खेदाइदिने हो क्या, यसरी दिने हो। त्यही भएर अल्लारे चाहिएको हो अहिले।
अनि गर्न सकेनन् कि युथहरूले, युथहरूमा त्यो छैन रे कि राजनीतिक ज्ञानै छैन, संस्कार छैन रे।
किन संस्कार? यो चोरहरूको संस्कार छ, अर्काको लुटेर रोडमा ल्याएर राखेको छ। यस्ता चोरहरूको संस्कार हुन्छ? यिनीहरूको पत्ता साफै पार्नुपर्छ। अब यसरी यो धमिराहरूलाई हटाउँदै जानुपर्छ।
अब स्थानीय चुनावमा हेर्नुहोस् न, स्थानीय चुनावमा त घन्टीलाई भोट हाल्नेहरूको पत्ता साफ हुन्छ भन्दैछन्।
हुन्छ,
तपाईँले पनि त घन्टीमा भोट हाल्नु र तपाईँले पनि सिलौटोमा थिच्नुभयो कि आउँला?
घन्टी हो, घन्टी हो म त।
र घन्टीमा
घन्टीमा भोट हाल्नुभयो, त्यो भोट हालेको हातले सिलौटोमा थिच्नु बेकार घन्टीमा भोट हालिन्छ भनेर चिन्ह
छैन
होइन, छैन छैन,
छाड्नुभयो अरे।
त्यस्तो छैन, त्यस्तो केही पनि
पछुतो छैन
त्यही
छैन,
र गर्छ भन्ने अझै पनि आशा छ।
भन्नुभएको छ त, महेश बस्नेतले त्यही भन्नु भएको छ, केपी ओलीले त्यही भन्नु भएको छ त नि।
त्यो उहाँहरूको कुरै छोडिदिनु। महेश बस्नेत उहाँकै ठाउँमा, केपी ओली उहाँकै ठाउँमा, र मेरो यो चोर चाहिँ, यो चोरको मात्रै कुरा गर्नुहोस् न, यो चोरको, म अरूको चाहिँ मलाई मतलब भएन।
हामी त टकटकाएर खरानी टकटकाएर आइसक्यो, पुरानो नेताले जे गरे गरे, अब त हामी त खरानी टकटकाएर आयो भन्छ नि त गगन।
केही पनि होइन।
टकटक्याए लुकाएको चाहिँ बरु टकटक्याएर कता लगेर टकटक्याएर राखेँ अनि फेरि आएँ, त्यो मात्रै हो।
भनेपछि बागमती प्रदेशको भूपू मुख्यमन्त्रीले तपाईँको घर खाइदियो।
खाइदियो, मैले पाउने हक अधिकार यो चोरहरू मिलेर खाइदियो।
अहिले पनि हुन्छ त, अहिले पनि सभासद त हुनुहुन्छ नि त।
र यो चोरहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कारबाही होस्, किनभने यिनीहरूले कृत्य जालसाजी गरेको छ, अदालतभन्दा यिनीहरू ठुलो भएको छ। र चाँडोभन्दा चाँडो मेरो यो आवाज चाहिँ सरकारसम्म पुगोस्।
बालेन सरकारको मात्रै जिम्मा होइन नि सर, स्थानीय उहाँ प्रदेश भएपछि प्रदेशको पनि जिम्मा हुन्छ नि त,
र मलाई रोडमा ल्याइएको छ। अहिले पनि सांसद जस्तो मान्छेले
अनि तपाईँले भन्नु भएन अहिलेका मुख्यमन्त्री प्रदेशका बागमती प्रदेशका मुख्यमन्त्रीलाई भन्नु भएन तपाईँले?
प्रदेशको जिम्मा हुँदैन यो।
उही ट्याङ्को त हो नि त्यो मुख्यमन्त्री पनि काङ्ग्रेसकै हो।
उहाँ त काङ्ग्रेसका एकदम युवा नेता हुनुहुन्छ त उहाँ त।
अनि उनीहरूको युवा, उनीहरू जसो गरे पनि उनीहरू मिलिहाल्छ नि त, बाढी बाढी खान्छ उनीहरू घुमाइ घुमाइ।
सबैसँग सबै
अनि
अहिलेको मुख्यमन्त्रीले नि गरेनन्।
पार्टीसँग मिलिमिली
मुख्यमन्त्री भएको म पुगेको छैन, गर्दा पनि गर्दैन, लु गर्दा नि गर्दैन।
भनेपछि बागमती
आफ्नो पार्टी छोडेर अनि उनीहरूले अर्कालाई गरेर हिँड्छ। एउटा म त भुइँ मान्छे हो, त्यसको लागि त्यत्रो पार्टी मान्छे त्याग्छ उनीहरूले।
कहाँ गर्नु? म माओवादीको प्रेमबहादुर पुलामीको कुरा लिएर जाँदा पनि उहाँ मजाले हेरेर बस्ने हो, केही पनि छैन।
उनीहरूले गर्छ,
मुख्यमन्त्री भन्ने मात्रै हो, केही हुनेवाला छैन त्यो।
भनेपछि बागमती प्रदेशको मुख्यमन्त्रीले नै भूपू मुख्यमन्त्रीबाट के गर्न सकेनन्?
केही पनि हुँदैन।
केही गर्न अब सकेन, केही हुनेवाला छैन। र यदि सकेको भए काङ्ग्रेसको अब युवा नेता गगन थापा भन्नुहुन्छ, एउटा महिला माइती घरमा आएर रुई कराई गरेर हिँडिरहेछ, मर्छु भन्दै दिनरात हिँडिरहेको छ, यो आवाज त पुग्यो नि त उहाँसम्म।
सबै मिलोमतो हो, सबैको मिलोमतो हो,
के भयो यो महिलालाई, के कारणले यस्तो भयो, उहाँले त थाहा पाइसक्नु भएको छ नि त।
उहाँ सुध्रिसक्नुभयो त, कानको सुध्रिनु भयो, कानको सुध्रे जस्तो, मुखले सुध्रे जस्तो,
सुध्रियो, मुखले सुध्रियो नि, मुखले सुध्रियो नि उनीहरू,
सुनपानी हाले जस्तो कान र मुखमा।
मुखले चाहिँ सुध्रियो नि, काम त त्यही त हो नि, सुध्रिन्छ।
भूपू मुख्यमन्त्रीलाई फेरि मन्त्री बनाउन लागिरहेछन् होइन त?
बनाउन त अड्दो अरे यी यताबाट मैले अब कसरी रोडमा झार्छु, मलाई रोडमा झारेछ, यसलाई पनि म यसरी नै झारिदिन्छु यहीँ बसेर। मलाई अन्याय गरेको छ र मैले यत्रो 18 वर्ष
अनि तपाईँले के भन्नुहुन्छ अहिले, के भन्नुहुन्छ यो नेपाली काङ्ग्रेसको प्रदेशको भूपू मुख्यमन्त्री यो को बहादुर सिंह लामालाई?
चोर भन्छु, चोर, मेरो सम्पत्ति ठगेर खाएको यो चोरहरू भन्छु म, चोरै भन्छु
हट हट, त्यसो भन्नु मिल्दैन हो।
त्यही हो सर।
म।
कहाँ प्रधानमन्त्रीलाई चोर भन्ने तपाईँले?
यिनीहरू प्रधानमन्त्रीलाई भनेको छैन, तपाईँ उल्टो नभन्नु।
भूपू हो बागमती प्रदेशको बागमती मुख्यमन्त्री हो नि त अनि।
भूपू, म पनि भूपू नै हो नि त, लु म पनि भूपू नै हो, म भूपू हो। के प्रधानमन्त्री भूपू मुख्यमन्त्री भनेर उसलाई गल्ती गर्न छुट्छ? कुन कानुनमा कुन दफामा छुट्छ उसलाई?
इन्द्रबानीले के गरेनन् भने?
इन्द्र बानिया सानिया सबै उही ट्याङ्का मुला हुन् क्या?
सबै
काङ्ग्रेस, कालो काङ्ग्रेस। यहाँ त त्यो भयो नि त, मिली मिली ए म भन्छु भने यताबाट उता पाले, उताबाट उता चाटी चाटी ल्याम ल्याम घुमाइ घुमाइ खाने।
ए घुमाइ घुमाइ खाने।
सबै पार्टीको मिलोमतो हुँदो रहेछ क्या, सबै पार्टीको मिलोमतो केही हुँदो रहेछ।
होइन भने मेरो सुनवाई किन भएन त? किन यो महिला पीडित आज सडकमा आयो भनेर किन भएन त?
बागमती प्रदेशको मुख्यमन्त्रीले के भन्नुहुन्छ ल भन्नुहोस् तपाईँ?
बागमती इन्द्र बानियालाई सबैलाई म चोरै भन्छु, सबै चोर हुन्, चोर हुन्।
इन्द्रबानीलाई के भन्नुहुन्छ तपाईँ? इन्द्रबानी पनि चोर हुन्?
एउटा चोरले गर्दा आज मैले सबैलाई चोरै देखेँ क्या यो पार्टीलाई।
अनि गगन थापा, गगन कुमार थापा नि त नि।
म सबैलाई त्यही नै भन्छु।
ए गगन कुमार नि चोर
अब खोइ त नि, अनि के त मेरो अहिलेसम्म किन भएन त?
अनि रवि लामिछाने र बालेन शाहलाई चाहिँ किन जिन्दाबाद भनेको?
जिन्दाबाद भन्छु, जिन्दाबाद भन्छु, किनभने राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ।
भनेपछि अब के गर्छन् त? अब बालेन रविले आश तपाईँप्रति तपाईँले जुन आशा राख्नु भएको छ नि अहिलेको सरकारमाथि, घन्टी सरकार भनौँ न, सबैले भन्छन् यो सरकारमाथि आश राख्नु भएको छ, यो सरकारले के तपाईँलाई न्याय दिएर सक्ला?
हजुर हजुर हजुर। न्याय त अब म त कानुनबाट त आइसकेको छु, यो सरकारले न्याय दिन्छै भनेर म यहाँ बसिरहेको छु र पाउँछु भन्ने मलाई आशा छ, ढुक्क छु म, यो सरकारबाट न्याय पाउँछु भन्ने आशा छ। किनभने मैले गल्ती गरेको छैन, यदि मैले गल्ती गरेको छ भने मलाई पनि कारबाही होस्, होइन भने यो चोरहरूलाई ल्याएर कारबाही होस्। म एउटा महिलालाई आज निर्दोष महिलालाई रुवाएर म सडकमा ल्याएर राखेको छ यिनीहरूले, हेर्नुहोस्।
हामीलाई मात्रै होइन, यहाँ बसेका सबै पीडितहरूलाई चाहिँ सबैलाई आशा भएर नै हामीलाई आएका हुन् कि बालेन शाहकै
अब के भन्नुहुन्छ? अब हामी अन्तिममा छौँ होइन, अब माइती घरमा आएर बसेको तपाईँ कति दिन भयो आज?
आज 16 दिन भयो हामी
आशाले चाहिँ यिनीहरू पीडितहरू पनि आएका हुन्।
16 दिन भयो।
माइती घरमा बसेको।
अनि गगन कुमार थापाले के भन्नुभयो 16 दिनमा?
के भन्नु, के भन्नु, भेट्न जाँदाखेरि उहाँको नम्बर दिन्छन्, नम्बरै अफ भएको नम्बर दिँदा रहेछन्, त्यस्ता नम्बर चलाउँदा रहेछन्, कसरी भेट्ने?
भेट्नु भएको छैन गगनलाई?
होइन, सुध्रेको मान्छेलाई तपाईँ सुध्रेको मान्छेलाई बिग्रिया नम्बरबाट गर्नु होला तपाईँले।
कसरी भेट घरमा गयो, घरमै त्यही बिग्रेकै नम्बर दिए त अनि कसरी बिग्रेको मान्छेको बिग्रेकै नम्बर।
यो सुध्रेको मान्छेले बिग्रिया नम्बर दिएछ।
सुध्रेको भए त यस्ता धमिरालाई बोकेर हिँड्नुहुन्छ? एउटा मुख्यमन्त्री जस्तो मान्छेले 2 करोडको घर 45 लाखमा लगेर लुकाउन मिल्छ? खाएर भाग्ने, उनीहरू आफ्नो मान्छे भन्ने, अनि त्यहाँबाट लगेर लुकाएर राखिदिएपछि अनि अपराधीलाई चाहिँ लुकाइयो नि त। यहाँ 5 वर्ष भयो अहिले मुद्दा लडेर जितेको।
यो ब्याङ्कहरू बिगार्ने त सबै नेता हुनुहुँदो रहेछ क्या, सबै नेताहरू ब्याङ्कहरू
इन्द्रबानीले के गरेन? इन्द्रबानीलाई फोन गर्नुभयो तपाईँले?
इन्द्र बानियालाई जुनै बानियालाई गरे पनि यो चोर काङ्ग्रेसले केही हुनेवाला छैन क्या।
सबै सेटिङै यिनीहरू।
उनीहरू मिल्दो रहेछ, ठुल्ठुलो पार्टी उनीहरू, यिनीहरूलाई छोडेर, यस्तो चोरहरूलाई छोडेर हामी जस्तोलाई हेर्छ? हेर्दैन। र अहिलेको सरकारले हेर्छ भनेर म आएको, मलाई अरूसँग सरोकार
बालेनले नि हेर्दैन रे क्या, खोपीको देउता जस्तो भित्र बस्छ भन्छ,
पाल्ने। अब भित्र बस्छ त के बाहिर निक्लिँदै हिँड्नु भएन, भित्रै बसेर त गर्ने हो त काम।
काम गरेन रे क्या, भित्र बसेर के गरे गरे।
किन गरे बालेनले
हेर्नुहोस् त उहाँले त गाँजा खायो रे, गजेडी रे, ट्यापे रे, हेर्नुहोस् त त्यहाँ कस्तो गजेडी भनिरहेको नि त्यहाँ त्यसले।
त्यो भन्ने त त्यही आफै गजेडी हो।
अस्ति माइती घरबाट भनेको थिएन न, मैले देखाएको छु भने
जसले भन नि त्यो आफू गजेडी, उसले गाँजा खाएको के अरे ऊ आफू खान्छ र त अर्कोलाई पनि त्यही सोच त।
कसले देखाएको छ? सार्वजनिक गरेको छ र
राम्रोले राम्रो देख्छ, नराम्रोले नराम्रो देख्छ।
माइती घरबाट त्यस्तै भन्नुभयो त।
त्यो जो भन्ने गजेडी भन्छ त्यसले गाँजा खान्छ, आफू गजेडी भएर त्यसले पनि त्यही दियो हो। ऊ राम्रो भए त राम्रो देखिहाल्छ।
अनि खोपीको देउता रे के, बाहिर निक्लिँदैन, बोल्दै बोल्दैनन् रे,
देउता हो, देउता हो, देउता भगवान हो। बालेन रवि सुदन त देउता हुन्, भगवान हुन्।
बोल्दै बोल्दैन रे, बोल्दैनन् रे के। भगवान्हरू त बोल्न पर्ने हो रे नि त, जनताको नामले बोल्न पर्ने हो रे नि त, बोल्दैनन् रे त उनीहरू,
बोल्दैनन्, काम गर्छन् नि त, काम गर्छन् नि, किन बोल्नु पर्यो त? यो चोरहरू भोकेर म यसो गर्छु, सिङ्गापुर के बनाउँछु के बनाउँछु भनेर भुक्छन्, गरे केही, तर उनीहरू बोल्दैनन्, काम
बोलेर गरेर के भयो त?
गरेनन् त।
गर्छन्।
हेर्नु त उता सेतो टावर हेर्नु त, त्यत्रो खडा गरेको छ।
त्यस्तो गरेर हुँदैन। यिनीहरूले त काम गर्छन्, काम गर्ने मान्छे बोल्दैन, भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन।
भनेपछि पुरानो नेताहरू भुके, टोकेनन्, टोकेनन्, काम केही गरेनन्, लछार पाटो लाएनन्,
भुके भुके। अहिलेको नेता बोल्दैनन्, काम गर्छन्। काम कति गरे भन्नु त?
कामै गरेका छैनन्। यो 100 दिनमा हेर्नु न फेल भइसक्यो, हात उठा सरेन्डर गर भनिसक्यो त।
किन गरेन? किन काम गरेन? कति भयो अहिले? 5-6 महिना भयो, 4 महिना।
4 महिना लगभग भयो।
अनि 4 महिनामा एउटा बच्चा त पेटमा बसेर जन्मिन 9 महिना लाग्छ, त्यसलाई हिँड्न कति महिना लाग्यो भन्नुहोस् त? अनि 4 महिनामा के गरोस् बिचरा? धेरै गर्यो। भ्रष्टाचारीहरू मालपोत अदालत जहाँ गए पनि घुसिया थिए, यिनीहरूको भण्डाफोर पारो, बिचौला पख्न पाएन, त्यो गरिदियो। एउटा सरकारी जागिर कर्मचारीको तलब बढाइदियो, बिचरा एउटा सिपाहीले कति घन्टा खट्नुपर्छ हो कि होइन? काठमाडौँको ठाउँमा एउटा भने जस्तो एक छाक मासु खान पाउँदैन, खसीको मासु खान्छु भन्यो भने के त्यो तलबले पुग्थ्यो? पुग्दैन थियो नि त। अझ एमाले त बढाइ पनि दियो होला, माओवादी एमाले त, तर त्यो चोर काङ्ग्रेसले बढायो, आफै भुँडी फुलाएर बस्यो, बस गर्यो। अहिलेको सरकारले हेर्नु कति हाई हाई छ, सबै सरकारी कर्मचारी जागिरीदेखि युवाहरू पनि सबै हाई हाई देख्नुभयो।
बिजुलीमा कर लायो, रोडमा कर लायो, सब ट्याक्सीमा कर लायो, गाडी भाडामा कर लायो भनिरहेको छ नि त। फेरि पेट्रोलको भाउ बढायो, हेर्नुहोस् त पानीको भाउ बढायो भन्छ त के हो यो?
अब त्यो त बढायो, अब के गर्यो, अब त्यो त सरकारले सबैले विरोध गरेपछि होइन यस्तो यस्तो भनेर अब उहाँहरू त गर्दैछ नि त, गर्न दिनु पर्यो नि त। अब त्यसमा पनि घट्ने बढ्ने केही होला होइन, बाँकी नै छ नि त।
भन्नुहोस् अन्तिममा तपाईँ काङ्ग्रेसलाई के भन्नुहुन्छ तपाईँले?
काङ्ग्रेसलाई म केही पनि भन्दिनँ गगन थापाज्यू, यस्ता धमिराहरूलाई चाहिँ फालिहाल्नुहोस् अनि मात्रै तपाईँ अघि बढ्नुहुन्छ। यही धमिरालाई बोकेर घुमीफिरी लिएर नहिँड्नुहोस्। र मेरो आवाज पनि तपाईँले सुन्नुभएको छ र तपाईँलाई म कतिचोटि भेट्न पनि गइसकेको छु र नलाग्ने नम्बर दिएर मैले भेटेको पनि छैन। र तपाईँले हुन त भेटेर पनि केही गर्नुहुन्न, यसैको सपोर्ट लिनुहुन्छ, त्यो मलाई राम्ररी थाहा छ। तर मलाई
यो त चोरकै सँग चोरकै न त चोर जो चोरै लाग्नु पर्ने।
हुन्छ, तपाईँलाई मैले भेटेर पनि हुनेवाला केही छैन, तर म त सरकारसँग मात्रै म आश गरेर, किनभने हुनेवाला भए त म त यत्रो रोइ पराई गरेर हिँडेको त तपाईँले देख्नु भएको छ नि। तर के भयो, यो महिला काङ्ग्रेसबाट पीडित भएर के भएर आई भनेर तपाईँले मलाई एकचोटि चासो दिनु भएन क्या। आज मलाई सडकमा ल्याएर यत्रो रोएर म हिँड्दा पनि भन्नु भएन। तपाईँ युवा नेता चाहिँ के को लागि भन्नुहुन्छ?
सुध्रेको युवा नेता
सुध्रेको युवा नेता भन्नुहुन्छ, तपाईँ सुध्रिनु भएको रहन्छ है। यो धमिराहरूलाई लगेर
जिब्रो सुध्रेछ, दिमाग सुध्रे छैन हो।
अब सुध्रिनु भएको नभएको अब थाहा भइहाल्यो। एउटा महिला प्याट बोलेर मात्रै हुँदैन नि त।
होइन, जिब्रो चाहिँ प्याट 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 गरेर सुध्रियो, जिब्रो प्याट प्याट गरेर सुध्रियो, तर मन सुध्रिएन।
अब मन सुध्रेको कि नसुध्रेको कि उहाँलाई नै थाहा होला। र खोइ त बिग्रेको नम्बर मात्रै पाएको छु मैले, सुध्रेको लाग्ने नम्बरै पाएको छुइनँ।
नत्र भेट्न पर्ने हो नि त, तपाईँले बिग्रिया नम्बर दिनुभएछ त। अनि सुध्रिया मान्छेले त्यस्तो हुन्छ त।
र भेट्न जाँदा पनि उहाँहरू खै भेट्नै पाएको छैन। र अनि
यस्तै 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 काण्ड गर्नुभयो भने स्थानीय चुनावमा रिजल्ट आफै आफै आउँछ, आफै आउँछ, स्थानीय चुनावमा आफै आउँछ।
चुनावमा पनि अब त यताबाट स्थानीय चुनावमा त क्या यस्तै काम गर्दै हिँड्यो भने ल हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।